है। अनि ठ्वाक्क ठोक्यो, यस्तो गरिदियो। फिनिस। हल्लाइदिने अब।
हाई कमिज भन्नुहोस्।
यो अनाज, यो दाल
दाल होइन, राजमा हो।
राजमा जे भए पनि कसले ल्याएर कसले कसरी पकायो?
मैले पकाएको, दोकानबाट ल्याएको।
ल ठिक छ है। एकचोटि ल्याउने हात, एकचोटि ल्याउने हात, हेर्ने आँखा, मुख खोल्ने ओठ, चबाउने दाँत, चलाउने जिब्रो, निल्ने घाँटी, पचाउने आन्द्राको झगडा भएछ रे। त्यो झगडा खाना खाएपछि भन्छु। त्यही भएर जसले पनि कसैले पनि मैले यति गरेर यति भएको, मैले आकाश अडाइदिएको छु र पति परमेश्वरहरू बाँचिरहन् भनेर भन्नुहुन्न महिलाहरूले। त्यो कथा भन्दैछु म अहिले। भिडियो राख रोकेर अहिले म भन्छु खाना खाइसकेपछि। खाना खाँदाखेरि धेरै बोल्न हुन्न।
ल।
सो हामी चाहिँ अहिले अङ्कलको एकदम ठुलो सब्सक्राइबर हो। रतन दाले पनि मिठो माया। ल यहाँ ट्याक्क हामी अङ्कलको होटलमा आइसकेको छौँ हामी खाजा खान आज होइन।
ओके।
म अलिक कालो भएर लाइट बालेको है, गोरो देख्ने पऱ्यो नि होइन अङ्कल?
माया कसम तिमी कालो भए पनि राम राम भगवान्को सालो, एकदम ठिक छ।
अनि
ल अङ्कलको होटलमा चाहिँ भिजिट गर्न म भन्दैछु होइन।
अङ्कललाई भनेर हामी टाढाबाट यहाँ
अनि कावासोतीबाट आइसकेका छन्, कावासोतीको माया देखाइदिनुहोस्।
यस्तो धेरै माया गर्छ यार, मैले केही दिन सक्दिनँ, के हेर्ने कान्छ।
तपाईँको माया भयो नि हामीलाई।
माया जस्तो भयो चाहिँ।
तिमीहरू कता न कता हाम्रै दाजुभाइ जस्तो लाग्यो कि हेर्दाखेरि।
म पढ्छु क्या।
हो?
हो नि।
कार्की हो?
कार्की हो।
हो र? के हो तिमी?
कार्की हो कि मान्छे?
होइन, मेरो दिदी कार्की हो कि।
ए।
कार्की भिनाजु कार्की हो।
हो, ल ल ल, त्यसो भए त हामी भिनाजु परियो, जताबाट नि फाइदा।
फाइदा। भिनाजुकै खाजा खान आइयो। भिनाजुले यसो कोक स्पोन्सर हान्नुहुन्छ भन्ने थाहा छ।
हानिदिइहाल्छ नि। मेरो बुढीको दिल कति ठुलो छ।
अनि
मेरो बुढीको त मन मात्रै कन्जुस हो, दिल बेसरी ठुलो हो।
हो।
ल बेलुका नबिराइकन हेर्नु है त भिडियो।
ल ल ल, ढुक्क हेर्छौँ क्या हामीले।
मेरो नि हेरिदिने गर्नु। मेरो अब अरू त केही हुँदैन, ग्यास्ट्रिक बिमारीको उपचारको बारेमा हुन्छ हल्का हल्का है, अरू पनि हुन्छ। ज्ञान लिए त धेरै छ ज्ञान, ज्यान मात्रै सानो हो, ज्ञान ठुलो छ है। कति कति पढ्छौ?
हामी 12, सबै 12।
सबै 12 12 आमा हुन्छ। अब 12 पढेपछि 13, 14, 15, 16 पढाइ सिद्धिन्न हो नि त। के के विषय हो पढेको? के विषय हो?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट। के म्यानेजमेन्ट? Business management?
म बिजनेस, यिनीहरू कम्प्युटर।
तिमीहरू कम्प्युटर म्यानेजमेन्ट पनि हुन्छ?
कम्प्युटर हुन्छ नि।
हो है, कम्प्युटरको क्लासहरू त हुन्छ, 20-25वटा भन्दा बढी नै हुन्छ है कम्प्युटर म्यानेजमेन्ट।
म्यानेजमेन्टभित्र पर्ने सब्जेक्ट विषय।
हो, के के हो, के काम हुन्छ त्यसमा लास्टमा गएर फ्युचरमा?
यिनीहरू हल्लिने यत्तिकै हल्लिने।
होइन सर, अझै त्यसमा IT पढ्न सक्यो भने सफ्टवेयरको काम भयो, कम्पनीमा केही जब।
IT इन्डस्ट्रीमा काम पाइयो होइन, सफ्टवेयर इन्डस्ट्रीमा।
12 पास, 12मा राम्रो भने पढाउन पनि पाइन्छ, कम्प्युटर पढाउनु पाइयो 12मा राम्रो।
म विप्रोमा काम गरेँ हो नि त, विप्रो पनि कम्प्युटर सफ्टवेयर इन्डस्ट्री हो नि त। विप्रो सर्च गरेर हेर त, इन्डियाको सेकेन्ड ठुलो प्रोजेक्ट हो विप्रो। विप्रो हेर न, त्यहाँ काम गरेको म। साथी हो, आज मसरुम सुप खान पऱ्यो है। मसरुम सुप, मसरुम सुपलाई कसरी बनाउने म देखाउँछु। यो लसुन प्याज, यो भुटियो पहिला लसुन प्याज, तेल धेरै हाल्नु पर्दैन है। यो भुटियो। मसरुम एग सुप है, mushroom egg soup, mushroom egg soup है यो है। मसरुम।
ल धेरै हाल्नु परेन, यति हाले भयो है। अब यसलाई यसरी चलाउने, यसरी है। पानी हालियो, मङ्ग बसायो। अझ यति है। त्यसपछि यो चिकन किमा हाल्ने, एक चम्चा चिकन किमा हाल्ने या है, एक चम्चा चिकन किमा है। Chicken egg mushroom mix soup है, Chicken egg mushroom mix soup, this is the mix soup है। ल है, यो उम्लियो, उम्लिन लाग्यो। सोलो गर्ने, एउटा अन्डा ठ्वाक्क ठोक्यो, यस्तो गरिदियो, ए फिनिस, हल्लाइदिने। अब चिकन एग मसरुम सुप है, mix soup, chicken egg drop mushroom soup, chicken egg drop mushroom soup. अब यसमा थोडा सल्ट है, नुन अझै कम पऱ्यो होला। यसमा छ भने अलिकति ब्ल्याक पेपर हाल्ने, मलाई पाइल्स छ, मैले ब्ल्याक पेपर खान्न। चाहे त थोडा सा सोया सस हाल्ने, सोया सस थोरै, बस सोया सस। चाहे त थोडा भिनेगर है, सबै भयो यसमा, सब चिज भयो है, सब चिज भयो। अब यसमा स्प्रिङ अनियन काटेर हाल्ने। ल यति स्प्रिङ अनियन है, यो प्याजको हरियो पात। सही भयो टेक्सचर। ल पाक्यो। अब सुप कस्तो लाग्यो तपाईँहरूलाई? ल हेर्नु, अब टेस्ट गरेर पनि देखाउँछु म। Really tasty. गजब भएछ, गजब। ल हेर्नु के के हालेँ, मसरुम सुपको पाउडर हालेँ, चिकन किमा हालेँ, अन्डा हालेँ, प्याज लसुन हालेँ, बस पानी हालेँ, भइहाल्यो सुप रेडी।
लास्टै मिठो भयो, खतरा भयो, खतरा भयो, खतरा भयो, खतरा भयो, एकदम मिठो भयो। आफूले बनाएको आफैले तारिफ गर्नुपर्छ, के गर्ने, जिन्दगी नै उल्टो हो। गाँसे गाँसे एकै नासे, आफ्नै हात जगन्नाथ, आफै बनाउने आफै खाने, आफ्नै हात जगन्नाथ भनेको आफ्नै मर्जी, आफ्नै काम, आफ्नै दाम, आफ्नै नाम। Thank you. खाँदा खाँदै मैले जो एउटा कथा भन्दै थिएँ, कथा होइन हकिकत हो जिन्दगीमा। मैले त के का नै गरेँ, मैले सबभन्दा बढी काम गरेको छु, मेरो सबभन्दा बढी दिमाग छ, मैले धेरै बुद्धि पुर्याउँछु, मैले बढी मिहिनेत गर्छु, म राम्रो छु भन्ने मान्छेमा एउटा आचरण हुन्छ। एमएबिएसएस रिलेटेड पनि हो त्यो, होइन? त्यो किन हुन्छ भन्दाखेरि धेरै जसोमा त्यस्तो हुन्छ। एक दिन ओठ, यो ओठ खाना खाँदाखेरि भित्र पसाल्ने ओठ, चपाउने दाँत, जिब्रो, घाँटी अनि आन्द्रा भुँडी र यो हात अनि खुट्टा झगडा भएछ। झगडा कसरी भयो भन्दा अब एउटा आँप टिप्न गयो, आँप टिपेर ल्याएपछि अब आँखाले देख्यो, खान मन लाग्यो, आँप टिपेर ल्यायो, खायो, खाएपछि अब जतासुकै लाग्यो, पुस्नु पर्यो, यसरी आँप पुस्नु पर्यो। पुस्दाखेरि यो औँलाले चाहिँ मुखलाई भनेछ अरे, मुखलाई भनेछ अरे, मेसाला जुङ्गा मुठारी मुठारी खाछस्, मैले ल्याइदिएर खाएकोस् भनेर हातले भनेछ। सर्टकटमा भन्दैछु, सर्टकटमा। अनि भनेपछि ओठले भनेछ, मैले मुख खोलिदिएको छु र भित्र जान्छ र तँलाई तागत आउँछ त्यहीँबाट। अनि त्यहाँबाट त्यति भनेपछि त हातले त अब भनौँ जवाब खायो, दाँतले सुनो ओठको कुरा, दाँत त नजिकै छ। ओठले भनेछ, दाँतले भनेछ ओठलाई, तैँले नखोले पनि हुन्छ, मैले खुलाउँछु, खुलाउने मै हो, चबाउने मै हो र पचाउने मै हो, मैले नचबाएसम्म पच्दैन, विचार गर, धेरै नबोल, पिट्दिउँला भनेछ दाँतले ओठलाई। अनि जिब्रोले त नजिकै छ, बसेर सुनिरह, के हो तिमीहरूको तमासा, मैले यताउता हल्लाइदिएको छु र तिमीहरूको खानालाई चबाउन मिल्छ, मैले हल्लाइदिइनँ भने तिमीहरूले दाँतले चबाउन मिल्छ, बढी हुन्छौ बत्तिसे भनेर जिब्रोले दाँतलाई गाली गरेछ। अनि जिब्रोको कुरा दाँतको जिब्रोको झगडा हुँदा हुँदै घाँटीले सुन्यो, घाँटीलाई रिस उठ्यो, अरे मैले यहाँबाट धकल्नलाई मैले सक्सन गरेर तान्ने तल फाल्ने, तान्ने तल फाल्ने गर्छु, बुझ्यौ? तिमीहरूको काम मात्रै हो, मेरो पनि काम छ, तिमीहरू बढी झगडा गर्ने ठुलो हो नि भनेर घाँटीले, घाँटीको नलीले दाँतलाई र जिब्रोलाई गाली गरेछ। हात त पहिले पन्चिसक्यो, हातले एउटा गाली खायो, सुत्दियो। अब त्यहाँबाट आन्द्रा भुँडीभित्र टेन्सनमा खाना राम्रो पठाउने होइन, खोट मात्रै लाउने, ठुलो कुरा मात्रै गर्ने, राम्रो खाना दिने होइन, कहिले पिरो कहिले अमिलो कहिले चर्को दिएछ, कहिले पत्नी खाना दिएको छैन, कहिले रक्सी हालेछ, कहिले के हालेछ, यस्तो पनि हुन्छ। अझ उल्टो झगडा गर्ने, तिमीहरूसित म बस्दैन, अब मरे मराओ भनेर आन्द्रा भुँडी गएर रुखमा झुन्डिएछ। सत्यजुगको कुरा हो, साँच्चीकै कुरा हो। त्यहाँबाट झुन्डिएपछि अब मान्छे त ढलो बिहोस भयो, मर्नै लाग्यो। अब कति दिन मर्न लाग्थ्यो, बिहोस भएको थियो, 3 दिन त लाग्छ बिहोस भएर मर्न पनि, कमसेकम केही खाना नखाएपछि त। लथरक्क परेर पल्टेछ। पल्टेपछि यसो भगवान्ले थाहा पाएछ भने सधैँ त मेरो नाम लिन्थ्यो हरे राम हरे कृष्ण, आज नाम लिएको छैन, यो मनुष्य कता छ भन्दा भगवान् स्वयं खोज्दै आएछन् रे, उत्तानो ट्याङ लाएर रहेछ अरे आँगनमा। यसो बसेर हेरे, अन्तर्ध्यान गरे भगवान्ले, हे मनुष्य तँलाई के भयो भने, अनि थाहा पाएछन् यिनीहरूको त झगडा भएर रहेछ, ल यसको आन्द्रा भुँडी रहन्छ पेटमा, कहाँ गएछ हेर्नु पऱ्यो भनेर खोज्दै खोज्दै जाँदा जङ्गलमा एउटा रुखमा झुन्डिया रहेछ। ए कमिला माखा दुनियाँ लाएर किक्रिक्क पर्या रहेछ, आन्द्रा झुन्डिसकेको। अब उसले विचार गरे, अब यस्तो जब खाना ठिकसँग दिँदैन त्यही पनि झगडा गर्छन् यिनीहरू भनेर आन्द्रा झुन्डिएको। भगवान्ले आन्द्रालाई शक्ति दिनुभयो, आऊ बस्देऊ, यो मनुष्य बाँच्दैन नत्र सृष्टि हुँदैन, बस्देऊ भनेर भगवान्ले भनिदिएपछि उसले नि माफी माग्यो र आएर बस्दिए। आन्द्रा भुँडीमा बसिदिएपछि अनि मान्छेले आन्द्रा भुँडी पचाउनलाई खाइरहनुपर्छ, यो हातले काम गरिरहनुपर्छ, दाँतले चबाइरहनुपर्छ, ओठले मुख खोलिरहनुपर्छ, घाँटीले दिइरहनुपर्छ, पेटले पचाइरहनुपर्छ र आँखाले देखिरहनुपर्छ। देख्ने त आँखा हो असन्तुष्ट, तर आँखा नभए नि संसार छैन, हात नभए नि संसार छैन, मुख नभए नि संसार छैन, दाँत नभए बरु केही चल्छ, सबलाई निलेर पच्दैन होइन, घाँटी नभई चल्दैन, पेट नभई चल्दैन। तँभन्दा म ठुलो, आइमाईभन्दा छोरो मान्छे ठुलो, छोरो मान्छेभन्दा आइमाई ठुलो भन्न मिल्दैन। आइमाईले बच्चा पाउने हो त त्यति ठुलो पनि होइन। आमा भन्ने एउटा ठुलो भगवान्ले उपकार गरेर एउटा आमाको दर्जा नाम दिएछन्, त्यही ठुलो सम्झिनुपर्छ आइमाईले। छोरो मान्छेले बाहिरको भूमिका निभाउने, बाहिर देश बाहिरको काम ठुलो काम हेर्ने। हुन त आइमाईले एक दुईजना पाइलट भयो भने ए आइमाई पनि ठुलो मान्छे हो भन्छन्, तर सबै त छोरो मान्छेले बराबर त आइमाई बन्न सक्दैन, तागत पनि हुँदैन, सबै त एकै हुँदैनन्। तर बरु छोरो मान्छे र आइमाईको बराबर अस्तित्व हुन्छ, जसरी दाँत र जिब्रोको। दाँत र जिब्रोको जति महत्त्व छ त्यति नै आइमाई र छोरो मान्छेको भविष्यको र जीवनको एउटा महत्त्व हुन्छ र मान्यता हुन्छ। आइमाई र छोरो मान्छे बराबर हो। त्यही भएर त्यो आइमाईले घर गृहस्थी गर्छन्, झाडु पोछादेखि लिएर टोइलेट साफ गर्नेदेखि लिएर कपडा धुनेदेखि लिएर खाना पकाइदिने खुवाइदिने छोरो मान्छेले गर्छ। त्यो छोरो मान्छे पनि त्यत्तिकै हात बाँधेर बस्यो भने त त्यो आइमाईले त ल्याएर पकाउनु सक्दैन। लेबर काम गर्नु पर्ला, दौडिनु पर्ला, कतै जानु पर्ला, अनि काम गर्नु पर्ला, अनि ल्याउनु पर्ला, कति गाह्रो हुन्छ। त्यो छोरो मान्छेले बाहिर कमाएर ल्याउँछ, घर गृहस्थी आइमाईले गर्छन् र संसार सृष्टि यसरी चलिरहेछ। केही एउटा अफिसर भयो, एउटा राष्ट्रपति भयो, एउटा पाइलट नै भयो भन्दैमा आइमाईले नै संसार चलाएको हुन्छ र आइमाई नै ठुलो हुन्छ। त्यही भएर छोरा मान्छे र आइमाई सबै बराबर हो, ठुलो सानो बराबर हो, गरिब धनी बराबर हो, उच्च निचो बराबर हो, सबैले बराबर सोच्नुपर्छ। ठिक छ, ल thank you.